नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको यो एपिसोडमा तपाईलाई स्वागत छ। आज हामी एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्छौँ। क्यानाडाको नाममा दिइने नक्कली जब लेटर र फेक एजेन्टहरूबाट कसरी बच्ने। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू ठगिने गरेको सुनिन्छ र ठगिएको पनि छ, भोगिएको पनि छ। आज हामी यही रोक्ने उपाय कसरी सिक्छौँ, ल आउनुहोस् विधि रूपमा म तपाईँहरूलाई बताउन गइरहेको छु। मेरो भिडियो चाहिँ पार्ट 1 पार्ट 2 गरेर हुनेछ। पार्ट 1 मा कुरा गरौँ नक्कली जब अफर लेटर के हो, कसरी तपाईले पत्ता लगाउन सक्नुहुन्छ। फेक जब अफर लेटर भन्नाले यसको मतलब एउटा यस्तो कागजात हो जुन झुट इम्प्लोयरले बनाएको हुन्छ वा एजेन्टले बनाएको हुन्छ, जसको क्यानाडामा अस्तित्व नै हुँदैन। वार्निङहरू कसरी पत्ता लगाउने त? कम्पनीको नाममा गुगलमा छैन, कम्पनीको नाम नै गुगलमा छैन। तपाईले सर्च गर्नुहोस्, तपाईको कम्पनी गुगलमा लिस्टेड छ या छैन। लेटरमा स्पेलिङहरू मिस्टेक छन् कि छैनन् चेक गर्नुहोस्। Too high salary or no interview. High salary तपाईले धेरै बताइएको छ तर तपाईको इन्टरभ्यू भएको छैन। लेटरमा एजेन्सीको वाटरमार्क छैन, तपाईले पाएको लेटरमा एजेन्सीको वाटरमार्क नहुन सक्छ, यो तपाईले ध्यान दिनुपर्ने हुन्छ। पार्ट नम्बर 2 मा कुरा गरौँ, ठग एजेन्ट कसरी चिन्छौँ। पैसा पहिले नै माग्ने, इन्टरभ्यू बिना अफर लेटर दिने, ग्यारेन्टी भिसा भन्ने, क्यानाडा भन्दा इन्डिया युएईमा मिटिङ बोलाउने, आफ्नो नाम अफिसियल लाइसेन्समा नभएको पनि हुने। आइआरसिसी अथोराइज कन्सल्टन्टहरूको लिस्ट अफिसियल वेबसाइटमा उपलब्ध छ, तपाईहरू गएर हेर्न सक्नुहुन्छ। तपाईँ कुन एजेन्सीबाट अप्लाई गर्दै हुनुहुन्छ त्यो एजेन्सी आइआरसिसीको अथोराइज कन्सल्टमा गएर लिस्टेड छ कि छैन तपाईहरू आफै चेक गर्न सक्नुहुन्छ। लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। यदि तपाईहरूले दिइसक्नु भएको छ पैसा भने एकचोटि विचार गर्नुहोस्। पार्ट नम्बर 3 मा कुरा गर्छु, जेन्युन जब कसरी पत्ता लगाउने, जेन्युन जब हो कि होइन भनेर कसरी पत्ता लगाउन सकिन्छ। इम्प्लोयरको वेबसाइट हुनुपर्छ, अभियसली हर कसैको वेबसाइट हुन्छ। यहाँ आउने क्यानाडा हर कसै इम्प्लोयरको स्ट्रङ खालको युनिक वेबसाइटहरू भएको हुन्छ, यो तपाईहरूले चेक गर्नुपर्ने हुन्छ। अफर लेटरमा full address, job duties, work hours लेखिएको हुन्छ। तपाईँको वर्क आवर्स कति छ भन्ने यो सबै अफर लेटरमा लेखिएको हुन्छ। इम्प्लोयरले वर्क पर्मिट सपोर्ट गर्छ भने एलएमआइए नम्बर दिनुपर्छ। एलएमआइए नम्बर माग्नुहोस्, आइआरसिसीको वेबसाइटमा जानुहोस्, तपाईँले पाएको एलएमआइएको नम्बर त्यहाँ टाइप गरेर राख्नुहोस्। त्यसपछि तपाईँको एलएमआइए फेक हो या होइन डाइरेक्ट एलएमआइए बताइदिन्छ। आइआरसिसीको वेबसाइटमा गएर मात्रै गर्नुपर्ने हुन्छ, जुन कि मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु आइआरसिसीको, त्यहाँ गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। कम्पनीको इमेल, डोमेन जस्ता कामहरू तपाईँले चेक गर्नुपर्ने हुन्छ। कम्पनीको डोमेन जस्तै @companyname.ca हुनुपर्छ। Gmail @gmail.com, domain.com, odo.com यस्तो कुनै छन् भने त्यो चाहिँ फेक हुन सक्ने सम्भावना देखिन्छ। जिमेल वा याहु होइन, याहुबाट पनि क्रिएट गरेर तपाईँलाई या जिमेल नयाँ नयाँ जिमेलबाट अफर गरेर अफर लेटर पठाइरहेका छन् भने त्यो फेक हुन सक्छ। Canada job bank, Indeed.ca जस्ता भेरिफाइड साइटबाट मात्रै जब तपाईँले खोज्नुपर्ने हुन्छ। पार्ट नम्बर 4 मा कुरा गरौँ, आइआरसिसीले के भन्छ यो विषयमा, यो पनि तपाईँले एकदमै जान्न जरुरी हुन्छ। ल आउनुहोस्, आइआरसिसीले के भन्छ त। IRCC immigration refugee and citizenship क्यानाडाले स्पष्ट भनेको छ, no one can guarantee a visa. तपाईँको एलिजिबिलिटी र डकुमेन्टेसनको आधारमा मात्र डिसिजन हुन्छ। यदि तपाईँको डकुमेन्टेसन पुरा भएको छैन, तपाईँ यो काममा एलिजिबल हुनुहुन्न र तपाईँको एजेन्सी या एजेन्टले भन्छ तपाईँले गर्न सक्नुहुन्छ भन्यो भने त्यो चाहिँ फेक हो। सावधान रहनुहोला यस्तो विधिहरूबाट। यदि तपाईँले यो हुँदाहुँदै पनि पैसा दिन आतुर हुनुहुन्छ भने त्यो तपाईँको पैसा हो। यदि एजेन्टले भिसा पक्का हुन्छ भन्छ भने त्यो झुट हो। कुनै पनि कागजात साइन गर्नु अघि रिसर्च गर्न जरुरी हुन्छ। रिसर्च नगर्दा पनि हामीहरू धेरै ठगिएको छौँ। नम्बर 5 मा कुरा गरौँ, ठगबाट कसरी जोगिने केही उपायहरू भन्न गइरहेको छु, ध्यानपूर्वक सुन्नुहोला। सधैँ रिटर्न एग्रिमेन्ट माग्नुहोस्। तपाईँले एजेन्ट वा एजेन्सीहरूसँग रिटर्न एग्रिमेन्ट माग्नुहोस्, पेमेन्ट रिसिप्ट माग्नुहोस्, तपाईँले दिएको पेमेन्टलाई त्यसको ओरिजिनल पेमेन्ट माग्नुहोस्। अनलाइन रिभ्यू हेर्नुहोस्, तिनीहरूको अनलाइन रिभ्यू हेर्नुहोस् कस्तो छ, ब्याड इम्प्याक्ट छ या गुड इम्प्याक्ट परेको छ, त्यो तपाईँले बुझ्नु एकदमै जरुरी हुन्छ। आइआरसिसी अथोराइड आइआरसिसीको अथोराइज साइट जस्तै कि आरसिआइसी आइडी कन्फर्म गर्नुहोस्। आफै क्यानाडाको अफिसियल साइट पढ्न सुरु गर्नुहोस्। अफिसियल साइट जस्तै कि canada.ca मा गएर धेरै कुराहरू जान्न सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सन बिलोमा छ, गएर हेर्न सक्नुहुन्छ र धेरै कुराहरू हेरेर बुझेर आफैले सिक्न सक्नुहुन्छ। क्यानाडामा आउने सपना राम्रो हो, तर त्यसको लागि सावधानीपूर्वक कदम चलाउनु एकदमै जरुरी हुन्छ। धोकेबाजहरूबाट बचौँ, सही तरिकाले अगाडि बढौँ। भिडियोलाई मन पऱ्यो भने सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। नेपाली टु क्यानाडा च्यानल तपाईँलाई मनपर्छ भने कृपया सेयर पनि गर्न नबिर्सनु होला। आजलाई भने बिदा चाहन्छु, भोलि फेरि अर्को टपिक लिएर आउनेछु। भिडियो हेर्दा हेर्दै तपाईँहरूसँग के कमेन्ट्सहरू छन् भने कमेन्ट्स बक्समा गएर छोड्नु होला। फेरि त्यही कमेन्ट्सको आधारमा फेरि अर्को भिडियो बनाउनेछु या कमेन्ट्समा तपाईँलाई रिप्लाई दिनेछु। आजलाई भने बिदा चाहन्छु, धन्यवाद।